Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store।
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Digital Partner RT Entertainment. Movie Partner.
Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur, ओए ओए ओए, Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur.
म तँ बिना अधुरी हुन्छु। बसन्त बिना रुख यसरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी। आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन।
बस। छोरी, म एउटा कुरा भनौँ?
भन्नु न।
मैले आफ्नो रूप रङ्ग त्यागेर सिँगार पटार गर्न छोडेकै 15-20 वर्ष भयो होला। न मलाई आफ्नो रूपको मोह छ न अरूको नै। तर तिमीलाई भेट्दा जुन रूपमा देखेकी थिएँ, अहिले जुन रूपमा देख्दैछु, तिमीलाई कति पनि सुहाएको छैन छोरी। तिमी त्यही रातो सिन्दुर पोतेमा कति सुन्दर देखिएकी थियौ।
तपाईँले मलाई भड्काउन खोज्दै हुनुहुन्छ। सुन्दरता पहिरनमा होइन, बोली र व्यवहारमा हुन्छ। पहिरन उमेर र जवानी छौन्जेल मात्रै हो। जुन बेला रूपको रङ्ग उठ्छ, छाला चाउरी पर्छ, त्यस्ता सिँगार पटार र रङ्गी बिरङ्गी पहिरनले जति सजिए पनि चमक आउँदैन। त्यसैले चमक धमक सबै क्षणिक हुन्। मनको शान्ति नै जीवनको आनन्द हो। यथार्थमा जिउन सक्नुपर्छ भनेर रातभरि तपाईँले नै सिकाएको कुरालाई म कसरी बिर्सिन सक्छु?
बुद्धिमान रहेछौ, छिट्टै कुरा बुझ्यौ।
म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न।
तपाईँ यहाँ कसरी आउनुभयो?
तपाईँलाई रोक्ने तपाईँका आफ्ना कोही थिएनन्?
मान्छेलाई त्यसै वैराग लाग्दैन छोरी। परिवार भएर पनि सबै कुरा पुगेसरी हुँदाहुँदै पनि जब ती कुराहरूप्रति मोह हराउँदै जान्छ तब वैराग्य लाग्ने हो। 20 वर्ष अघि मेरो श्रीमानले छोडेर जानुभयो। मेरा 3 जना छोराहरू थिए। सबै मेरा छोरा बुहारी नाति नातिना परदेशमा छन्। म बुढी एक्लै घरमा बसेँ। पछि तिनीहरूले सल्लाह गरेर मलाई वृद्धाश्रममा लगेर राखे। मेरो मन त्यहाँ रम्नै सकेन। त्यो छोडेर आफू खुसी म यहाँ आएँ। अहिले म खुसी छु।
तपाईँको छोराहरूलाई थाहा छ तपाईँ यहाँ भएको?
थाहा छ, एकपटक लिन आएका थिए। यसरी यहाँ नबस्नुहोस्, हाम्रो इज्जत जान्छ भन्दै थिए। आश्रममा लगेर राख्दा इज्जत गएन। अहिले म झन् टाढा आएर बस्दा इज्जत गयो। त्यही भएर म गइनँ। खै किन हो, मलाई उनीहरूसँग जानै मन लागेन। तिमीहरूसँग मेरो कुनै सम्बन्ध छैन, तिमीहरूले मेरो क्रिया पनि गर्नु पर्दैन भनेर पठाइदिएँ। अहिले 5 वर्ष जति भयो, फेरि फर्केर कोही पनि आएका छैनन्। उनीहरूलाई पनि मेरो मतलब छैन, मलाई पनि कसैको याद आउँदैन। बरु कहिलेकाहीँ बुढाको याद आउँछ। उहाँ बाँचिरहनु भएको भए यसरी एक्लै बस्नु पर्दैन थियो होला। त्यही भएर सन्तान भएन भनेर दुखी हुन कसैले पर्दैन। बरु छोरी भइदिएको भए आफ्नै घरमा लगेर पाल्थे कि भन्ने लाग्छ कहिलेकाहीँ। मैले आजसम्म बाँचेर बुझेको ज्ञान, सम्बन्ध बलियो भनेको लोग्ने स्वास्नी बिच हुनुपर्छ। अन्तिम बेलाको साथ भनेकै बुढाबुढीको हो। मेरो पो चाँडै जानुभयो, अरूको त त्यस्तो हुँदैन नि। तिमीले पनि आफूलाई माया गर्ने लोग्ने छोडेर गल्ती गर्यौ छोरी।
मैले गल्ती गरेकी छैन आमा। मैले उसलाई नछोडेको भए अहिले उसको हालत पनि तपाईँको जस्तै हुन्थ्यो। म रोगी छु, चाँडै मर्छु, त्यसपछि ऊ एक्लो हुन्थ्यो। बरु अहिले नै उसलाई छोडेपछि उसले पनि बिस्तारै मलाई भुलेर अर्को घरबार गर्ला। त्यसपछि बुढेसकालसम्म उसलाई साथ दिने, उसको ख्याल गर्ने कोही मान्छे हुन्छ। मैले उसलाई उसकै माया लागेर छोडेर आएकी हुँ।
तिमी धेरै त्यागी मान्छे रहेछौ। खासमा लिन खोज्ने मान्छेले साँचो प्रेम गर्दैन। प्रेममा दिन खोज्ने र प्रेमीको खुसी चाहने बल्ल असल प्रेमी हुन्। तिमी हिम्मत भएकी रहेछौ, पछिको कुरा अहिले सोचेर निर्णय लिन सक्ने रहेछौ। अब कतै नजाऊ। 2-4 वर्षपछि मैले देह त्यागेपछि यसैलाई नै सम्हालेर बस।
तँ घर जा सन्तोष, बा एक्लैलाई गाह्रो भयो।
हजुरबाले नै मलाई यहीँ तपाईँसँग बस्नु भनेर पठाउनु भएको हो।
उसो भए म यहाँ किन बस्नु? म पनि उतै घरमा गएर बस्छु। जा मिठो।
हुँदैन तपाईँ जान। घर गएपछि दिदीको त्यही कचकच त्यही झगडा सुरु भइहाल्छ। सन्चो नहुन्जेल यहीँ बस्नु अनि जानु होला। सन्तोष, बरु तँ जा, भान्जाको ख्याल म गर्छु।
अनि केशरीलाई म यहाँ आएको कुरा पनि भन्। बसन्त आत्तिएको छ अरे, कि फोन गर्नु अरे, कि मामा घर भेट्न जानु अरे भन्दै। नत्र बसन्त दाइले डिभोर्स गर्नुहुन्छ अरे भनेर धम्की पनि दिए।
बुझिस्?
मेरो जीवन कस्तो थियो, कस्तो भयो। बसन्तले त दुनियाँकै सबैभन्दा राम्री भनेर तारिफ गर्थ्यो। मेरो यस्तो अवस्था देख्यो भने के भन्छ होला? मलाई गाली गर्छ होला। बुढेसकालसम्म अहिले जस्तो माया छ त्यतिखेर पनि उस्तै रहन्छ भन्थ्यो।
हामी त बुढेसकालसम्म यसरी नै रमाउने हो। हाम्रो शरीरको छाला चाउरी पर्ला, कपाल फुलेर सेताम्मे होला, शरीरको फुर्ती सकिएर कमजोर भइएला, तर हाम्रो माया आज जस्तो छ त्यतिखेर पनि उस्तै रहन्छ। दुनियाँमा माया मात्र यस्तो चिज हो जसमा कोही पनि मान्छे कहिले पनि परिपक्व हुँदैन। आफ्नो मायालुको अगाडि सबैजना सधैँ बच्चा नै हुन्छन्।
उसो भए त मेरो बच्चा होस्।
अनि त मेरो बच्ची।
छुच्छ।
ठ्याक्कै यही, तैँले मलाई छुच्चा भनेको औधी मनपर्छ मलाई। यही कुरा हामी बुढाबुढी भएर सेताम्मै फुल्दा पनि तैँले मलाई छुच्चा भनेर मायाले बोलाउनुपर्छ।
म त भन्दिनँ।
के भन्दिनस्?
छुच्चा।
भनिस् त भर्खरै।
केशरी, किन एक्लै बोलिरहकी? के भो, किन रोकी?
बसन्तको याद आयो। मैले छोडेर आएपछि उसको हालत के भएको होला? मलाई कति फोन गरेको होला, मलाई खोज्दै कहाँ कहाँ भौतारेको होला, उसले कति दुःख पाएको होला। बरु म यहाँ छु भनेर भनिदिन्छु नि है, ऊ ढुक्क त हुन्छ।
देख्यौ, मैले भने कि होइन तिमीलाई यादले सताउँछ भनेर। तिमी यहाँ लडले आएकी हौ, तिमीले अझै माया मोह त्याग्न सकेकी छैनौ। त्यसैले तिमीले मैले भनेको मान, फर्केर घरै जाऊ।
म फर्किन्न आमा, म यहीँ बस्छु।
यहाँ बस्न तिमीले कठोर हुनै पर्छ। तिमीले आफ्नो लोग्नेलाई म यहाँ छु भनेर खबर गरेपछि ऊ लिन आउँदैन, ढुक्कले बस्छ। यहाँ आइसकेपछि तिमीलाई नली जाँदैन, होइन भने ऊ पनि यहीँ बस्छ।
हुँदैन, ऊ यहाँ आएर बस्नु हुँदैन।
त्यसो भए आफूलाई सम्हाल, दुखी नहो, बिस्तारै सबै ठिक हुन्छ। ल हिँड, भित्र गएर आराम गर, हिँड ल हिँड।
ल हजुर, सम्बन्ध जोडिएपछि आउन जान झनै बाक्लिन्छ। पर्सि फुलमालाको साइत गरौँ। हजुरहरू आफ्नो चलन अनुसार आउनुहोला।
हाम्रो त्यस्तो विशेष चलन त केही पनि छैन। यहाँबाट यो दुईजना नानी बाबु, उसको साथी र एकजना अभिभावक आउनुहुन्छ।
हुन्छ, हामी सोही हिसाबले तयारी गर्छौँ, अहिले जान्छौँ।
हुन्छ हजुर। मनोज, जा त उहाँहरूलाई परसम्म छोडेर आइज।
हस्।
हस् हजुर, अहिले हामी जान्छौँ।
तपाईँलाई भाउजू कस्तो लाग्यो आमा?
त जस्तै।
झुट नबोल्नु, त्यति राम्री कहाँ छु र?
रूपको कुरा गरेको हो र? मैले त व्यवहारको पो कुरा गरेको। तर उसमा पक्कोपनको मात्र अन्तर छ। तँ अलिक कच्चा छेस्, ऊ व्यवहारमा पक्का छे, त्यो पनि उमेरले होला। अरू त तिमीहरू उस्तै उस्तै हो। कमल मन, सादापन अनि दयालु स्वभाव।
हाम्रो दाइले केटी चाहिँ राम्री पाउनु भएको है। पढाइ पनि दाइको भन्दा भाउजूको राम्रो रहेछ।
तेरो दाइ पनि नराम्रो कहाँ छ र? त्यही एउटा अस्थायी भए पनि जागिर छैन। बाँकी कुरा त मनोज जतिको असल जाँड रक्सी नखाने केटा यो जमानामा पाउन गाह्रै छ।
सबैका बा आमाले भन्ने यही नै हो। कसैको छोराछोरी पनि सकभर आफ्नो बा आमाको अगाडि रक्सी खाएर आउँदैनन्। त्यही भएर उनीहरूलाई आफ्नो छोराछोरी सधैँ असल लाग्छन्। तर सबै त्यस्ता हुँदैनन्। घरबाट बाहिर निस्केर काम गर्नेहरूको भर हुँदैन। साथी सङ्गतले गर्दा पनि अलिअलि गर्दै खान सिक्छन्।
तैँले के भन्न खोजेकी? तेरो दाइले रक्सी खान्छ भने कि?
खानुहुन्छ भने कि होइन, खानुहुन्न भनेर पनि भन्न सक्दिनँ भने कि।
खै अहिलेसम्म खाएको छैन क्यारे। खाने मान्छेको त व्यवहारै फरक हुन्छ। मलाई मेरो छोराप्रति पूर्ण विश्वास छ।
अनि मेरो विश्वास छैन उसो भए?
तेरो पनि विश्वास छ, हाम्रो अनुमति र सल्लाह बिना बाटो बिराउँदिनस् भनेर।
कति प्यारी हुनुहुन्छ कि तपाईँ। म त जति जन्म हुन्छ सधैँ हजुरकै कोखबाट जन्मिन चाहन्छु।
भयो भयो, चेपारो नबस, गफ छुटेर नबस। म भित्र गएर चामल निकालिदिन्छु, घट्टामा गएर पिसेर लिएर आइज। अब बिस्तारै बिहेको लागि सामान जुटाउनुपर्छ। ल हिँड भित्र।
अब तपाईँ यहीँबाट फर्किनुहोस् बाबु, हामी जान्छौँ।
तपाईँहरूसँग राम्ररी कुरा गर्न पनि पाइएन। म बिरामी भएर सुतिहालेँ। बिहान उठ्दा सिधै बिहेको कुरा भयो, त्यसैमा अलमल भयो। मलाई त एक्कासी यो सबै हुँदा पत्यारै लागेको छैन।
एक्कासी होइन, कुरा पहिल्यैबाट भएको हो। मलाई र सिर्जनालाई एकचोटि तपाईँको परिवारसँग भेट्न मन थियो। हामीले सोचे भन्दा पनि धेरै राम्रो लाग्यो तपाईँको परिवार। तपाईँसँग सम्बन्ध गाँस्न पाउँदा एकदम खुसी लागेको छ।
तर म जागिर पेसा नभएको, आयस्रोत नभएको मान्छेलाई ज्वाइँ बनाउँदा तपाईँहरूलाई डर लाग्दैन?
के को डर? मान्छेहरूले केटाको पेसा, व्यवसाय अनि पुर्ख्यौली सम्पत्ति हेरेर छोरीले दुःख नपाओस् भनेर बिहे गरेर पठाइदिन्छन्। तर म त असल इमान्दार केटा, समझदार परिवार हेरेर छोरीको बिहा गराइदिँदा छोरीले दुःख पाउँदिन भन्ने सोच्छु। पैसावाला, जागिर र राम्रो कमाइ भएर पनि सही व्यवहार नभएका मान्छेभन्दा त तपाईँ सयौँ गुणा असल हुनुहुन्छ। कमाउन त सिर्जना आफै सक्षम छे। मेरो छाती गर्वले फुल्छ तपाईँ मेरो ज्वाइँ हो भनेर भन्न पाउँदा।
म कसरी धन्यवाद भन्नु तपाईँलाई? म पनि धेरै खुसी छु। मेरो आमा र बहिनी पनि धेरै खुसी हुनुहुन्छ यो सम्बन्धबाट। Thank you सिर्जना, तपाईँले मलाई रोज्नुभयो।
म बाटो नपाएर अल्मलिएकी मान्छेलाई बाटो देखाएर साथ दिने चाहना राख्नुभयो। तपाईँलाई पनि धन्यवाद। म पनि खुसी छु।
अब यो खुसी बढ्दै बढ्दै जाओस्, कहिल्यै नघटोस्। मेरो आशीर्वाद छ दुवैजनालाई। अहिले हामी जान्छौँ बाबु, पर्सि भेट भइहाल्छ।
भइहाल्छ नि बुवा, राम्रोसँग जानु होला।
जाम छोरी।
गएँ है।
हुन्छ।
सुषमा, केशरी दिदीको कुनै खबर आयो?
छैन केही खबर आएको। बसन्त भिनाजुलाई कस्तो छ?
अहिले अलि ठिक भएको छ। केशरी दिदीसँग भेट्न खोज्नु भएको छ, त्यही भएर मलाई दिदीलाई लिएर आइजा भनेर पठाउनु भएको। अब म कसरी लिएर जाऊँ? किन बुद्धि बिगार्नु भएको होला केशरी दिदीले पनि? अरूले जे जस्तो गरे पनि बसन्त दाइले त माया गर्नुहुन्थ्यो नि, उहाँको मायालाई त बुझ्नुपर्ने।
के गर्नु, यो दुनियाँ नै यस्तै छ, बुझ्नेलाई कसैले माया गर्दैनन्।
जो नबुझ्ने जिद्दी छ उसैको पछि भाग्छन्। अनि बसन्त भिनाजु यता आउनुहुन्न र?
दिदीको खबर नआएसम्म यता नल्याउने, उतै राख्ने कुरा छ। अहिले म गएँ है।
उहाँ नआए के भो त, म आफै त्यहाँ जान सकिहाल्छु नि। दिदीको आश नगरे हुन्छ, दिदीको ठाउँ मैले लिन्छु। सिधा औँलाले घिउ निस्केन, अब औँला बङ्गाएर भए पनि घिउ त निकालेरै खान्छु।
ए तपाईँ आइपुग्नु भयो? भोक लाग्यो होला, खाजा खाँदै गर्नु है। त्यो सन्तोष खै कतिखेर आइपुग्ने हो?
पर्ख न एकछिन। ओह, आइपुगिहाल्यो त। तेरै कुरा गर्दै थियौँ हामी, आइपुगिहालिस्। अनि कस्तो छ बसन्तलाई?
आज अलि ठिक छ, तर केशरी दिदीलाई सम्झेर हैरान छ। अब पनि एक दुई दिनमा केशरी दिदीको खबर नभन्ने हो भने दाइ यतै आएर सबै कुरा थाहा पाउनुहुन्छ।
विवेकले पुलिसलाई खबर गरेको छ अरे। काठमाडौँको बस पार्कमा एक दुईजना मान्छेले देखेका पनि थिए अरे। त्यो दिन त्यहाँबाट छुट्ने सबै बसहरूलाई सोध्यो भने कहाँसम्म गयो भने पत्ता लागिहाल्छ। नमरेकी भए पुलिसले जसरी भए पनि दुई चार दिनमा पत्ता लगाइहाल्छ नि।
अब त्यो फेला परोस् न मात्र, त्यसलाई म अबिर जात्रा गरेर घर भित्र्याउँछु। सबै परिवार खुसीसँग सबै एकै ठाउँमा बस्यो भने त्यही नै आनन्द हुँदो रहेछ। यो भएन त्यो भएन भनेर बढी लोभ गऱ्यो भने घरै छिन्न भिन्न हुँदो रहेछ।
ल ल, खाजा देऊ खाउँ। सन्तोष, तँ पनि हात धो, खाजा खाएर गोठतिर लाग्नुपर्छ।
महेश, महेश, हामी त आयौँ। हाम्रो घरतिर जान भ्याइस् कि भ्याइनस्?
मैले तपाईँकै अगाडि भनेको होइन, म जान्न भनेर। घरमा काम गर्ने केटो छ त, म किन जानु पर्यो?
लौ, त नगए नि केही भएन, तर भोलि चाहिँ जसै आएस्। त नआसी म एक्लैले त केही मेसै पाउँदिनँ। मैले त सिर्जनाको बिहे आँटेर आएँ। पर्सि फुलमाला गर्ने कुरो छ, यसो किनमेल गर्नुपर्छ। भोलि तँ र म बजार जानुपर्छ, बुझिस्?
तपाईँहरूलाई बधाई छ नयाँ सम्बन्ध जोड्न लाग्नु भएकोमा, र यो सम्बन्ध राम्रो होस् मेरो शुभकामना छ। तर यसपालि म आउन भ्याउँदिनँ,
कस्तो कुरा गर्छ यो? किन भ्याउँदैनस्? अन्त कतै जाने कुरा छ र?
मेरो घरमै काम छ। यहाँ बसन्त भान्जा बिरामी भएर बस्नुभएको छ।
बिरामी भएर बस्नु भएको छ अरे? बसन्त यहाँ आउनु भएको छ?
अँ, उता घरमा के के झमेला भएर दिदी भिनाजुले यहाँ आराम गर्न पठाउनु भएको।
उनीहरूको घरमा कहिले पो राम्रो भएको थियो र?
के भएको छ उहाँलाई?
खै यहाँ जचाएर आउँदा टाइफाइड भएको भन्नुहुन्छ, तर लक्षण हेर्दाखेरि डेङ्गु भए जस्तो छ। दिनभरि शरीर मात्र दुख्यो भन्नुहुन्छ, बेलुका भएपछि एक्कासी ज्वरो बढ्छ। अहिले अलिक कम भएको छ।
कहाँ हुनुहुन्छ अहिले?
माथि कोठामा सुत्नु भएको छ।
हिँड्नु न एकचोटि भेटेर आउँ।
बल्ल बल्ल यसको बिहे हुने कुरा भएको छ। फेरि बसन्तसँग भेट्न थाली भने उसको मायामा पग्लिन थाल्छ, अनि फेरि यसको बिहे भाँचिन पनि सक्छ।
तपाईँलाई मन नभए नजानु, म भेटेर आउँछु। तपाईँ घर जाँदै गर्नु।
पर्दैन त पनि जान, खुरुक्क घर हिँड।
किन? के हुन्छ र बिरामी भएको मान्छेलाई भेटेर आउँदा?
के हुन्छ के हुँदैन त्यो मलाई थाहा छैन, तर अब त मेरो अनुमति बिना कसैलाई भेट्ने बोल्ने गर्न पाउँदिनस्। तैँले पनि यस्ता कुरा ख्याल राख्नुपर्छ।
तँ अब कसैको घरको इज्जत होस्। हामीले वचन दिएर आएका छौँ, वचनको मान राख्नुपर्छ। अनि सुन महेश, तँलाई आउन मन भए आइजा, आउन मन नलागे नआइजा। गङ्गे छ, ऊ र म भएर गर्छौँ जे गर्नुपर्छ। जाम छोरी,
को हो मामा तल बोलेको?
को हुनु नि, तिनै पुण्य दाइ र सिर्जना उताबाट फर्केर मलाई जलाउन आएका, खुब छोरीको बिहे आँटे भनेर। अझ मलाई किनमेल गर्न जाउँ भन्दैछन्। काम छैन र मेरो, नोकर हुँ र म, उनले जे जे भन्यो त्यही गर्नलाई। हेर्नु भान्जा, मलाई त त्यो मनोज चाहिँ फिटिकै मन पर्दैन। होइन, छोरीको बिहे गर्नु नै छ भने अलिक गतिलो केटा हेरेर बिहे गर्नु नि। पुण्य दाइ यसै आत्तिए, छोरीको बिहे भएन भने दुःख पाउँछे, बेलैमा यसको घरबार बस्यो भने ढुक्क हुन्छु भन्ठानेर घरमा जो बस्न आयो उसैसँग बिहे गरेर पठाउन खोजे। तपाईँ आफै भन्नु त, बिहे गर्दैमा सबै ठिक हुन्छ? बिहे गरेर छोरीले दुःख पाउनुभन्दा बिहे नै नगरी घरमा बस्दा के बिग्रन्छ? सिर्जनालाई बिहे गर्न मनै छैन। यो सब पुण्य दाईको करबलले गर्दा भएको हो। भोलि गएर छोरीले दुःख पाउँछ अनि बल्ल चाल पाउँछन्।
के नराम्रो बोल्नु भएको? तपाईँलाई मन परेन भन्दैमा अर्काको बारेमा नराम्रो भन्न कहाँ पाइन्छ? एकचोटि चोट परेर अर्को घरबार गर्न लागेकी छ। जे भए पनि अब राम्रो होस् भनेर कामना गर्नुपर्छ। म त एकदमै खुसी छु। अनि तपाईँ पनि धेरै न्यु नखोज्नु। एउटा असल छिमेकी भएको नाताले अर्को छिमेकीलाई आवश्यक पर्दा सहयोग गर्नुपर्छ। तपाईँ जानु भोलि किनमेल गर्न।
जान्न म।
त्यसो नभन्नु, सिर्जनाको जीवनमा बल्ल खुसी आउँदैछ। हिजो मसँग झुक्काएर बिहे गर्दा लागेको पाप पखाल्ने बेला भयो। त्यही भएर तपाईँ पनि खुसी भएर उसको बिहेमा सकेको सहयोग गर्नु।
अनि म गएँ भने तपाईँलाई कसले हेर्छ?
म ठिक हुँदैछु, त्यही पनि भोलि सन्तोषले केशरीलाई लिएर आउँछु भनेर गएको छ। तपाईँ ढुक्क भएर जानु।
तपाईँ पनि जानुहुन्छ सिर्जनाको बिहेमा?
सक्दिनँ होला मामा, बिहेमै जान त। जे भए पनि उसँग बिहे भएर केही समय सँगै बिताएको छु। बिस्तारै माया बस्न थालेको थियो उसँग मेरो। उसकै घमण्डले गर्दा मेरो मन मरेको हो। म उसकै खुसी चाहन्छु, तर उसको सिउँदो अरूले रङ्गाउने बेला हेर्न सक्दिनँ।
नमस्कार सर।
ए नमस्कार नमस्कार। म त तपाईँहरूकै घरसम्म पुगेर आएको, धन्न बाटोमै भेट्नुभयो।
घरमा केही काम थियो र सर?
हो, काम भएरै आएको।
उसो भए घरतिरै जाउँ न, हुन्न?
हुन त हुन्थ्यो, तर आज मलाई अलि हतार छ। त्यस्तो लामो कुरा त केही पनि थिएन, फोनबाटै भने भए पनि हुन्थ्यो, तर तिमीलाई एकचोटि भेटौँ भनेर घरसम्मै आएको। खासमा सिर्जना नानीको इच्छा के छ, फेरि स्कुलमा गएर पढाउने मन छ कि छैन बुझ्न आएको म त।
पढाउन? नयाँ शिक्षक आउनु भएको होइन र? तपाईँहरू कार्य समितिको मान्छेकै जोडबलमा मनोज सरलाई हटाएर आफ्नो मान्छे ल्याउन लाग्नु भएको भनेर हेड सरले भन्नुभएको थियो।
यो सब वाहियात कुरा हो। हामीले त तिमीलाई ल्याउने हो भने मनोज भन्नेलाई निकाल्ने सहमति दिएका हौँ, तर कहाँबाट जान्ने भएर हेड सरले आफ्नो नाता पर्ने मान्छे लिएर आउनु भएछ। यसमा हामीले होइन, हेड सरले नै चलखेल गर्नुभएको हो। तर जे भयो राम्रै भयो। उहाँले लिएर आउनुभएको मान्छेले म पढाउन सक्दिनँ भनेर हिजै स्कुल छोडेर हिँड्नुभएछ। त्यसपछि यो बेला कसलाई लिएर आउने, विद्यार्थीको नयाँ सेसन पनि सुरु भइसक्यो भनेर विचार गर्दा विद्यार्थीले पनि मन पराएको, तिमी पनि खाली नै बसेकी छौ भन्ने सुनेर म त तिमीसँग सल्लाह गर्न आएको। भन, के गर्छौ?
मलाई भन्दा पनि अन्याय मनोज सरमाथि भएको हो। यसको हकदार मनोज सर हो। उहाँलाई नै बोलाएर माफी मागेर नियुक्त गर्नु न।
कति राम्रो हुन्छ।
अह, हुँदैन, उहाँ त हुँदै हुँदैन। तपाईँहरूको घरमा बसेको कारणले गर्दा उहाँप्रति तपाईँहरूलाई दया लागेको होला, तर उहाँले पढाएको विद्यार्थीहरूले बुझेकै थिएन। मैले पनि धेरै विद्यार्थीसँग बुझेको हुँ। उहाँलाई ल्याउने कुरो हुँदैन। फेरि बाहिरको मान्छे ल्यायो भने विरोध धेरै हुन्छ। तिमीलाई कसैले केही भन्न सक्दैन। तिमीलाई मन छ भने पहिलो प्राथमिकता तिमीलाई नै हुन्छ, होइन भने हामी नयाँ प्रक्रियाबाट अगाडि बढ्छौँ।
मैले त अहिले पढाउने मन बनाएकै छैन, सोचेर भन्छु नि है सर।
धेरै समय छैन। विद्यार्थीको पढाइ नछुटोस् भनेर फास्ट ट्र्याकबाट तिमीलाई ल्याउने निर्णय गरेका हौँ। भोलिसम्म खबर गरिहाल्नु।
हुन्छ।
ल, अहिले म लाग्छु।
हिँड। गङ्गे, सन्चै छस् बाबु?
सन्चै छु।
आत्तिन त आत्तिनस् नि।
आत्तिएँ नि, बेला बेलामा महेश दाइ आएर साथी हुनुभयो, नत्र त एक्लै बस्न गाह्रो हुँदो रहेछ।
देखिस्, त्यसले जति ठुलो कुरा गरे पनि आफ्नो कर्तव्य पुरा गर्छ। मनको नराम्रो छैन त्यो। आफूलाई चित्त नबुझेको कुरामा आफ्नो जिद्दी मरिगए छोड्दैन, त्यति मात्रै हो।
पानी पिउनुहुन्छ?
लिन के सोचे कि
अध्यक्षले फेरि पढाउन आउनु भनेपछि कस्तो दोधारमा परे।
यसमा दोधारमा पर्नुपर्ने, सोच्नुपर्ने के छ र? तेरो लागि त यो अवसर हो। एकचोटि तैँले आफ्नै गल्तीले गुमाएको जागिरले फेरि तँलाई खोज्दै तेरै घरमा आइपुगेको छ। अब तैँले केही नसोची पढाउन गए हुन्छ।
अब मैले आफ्नो हिसाबले सोच्न कसरी मिल्छ? मनोज सरले मलाई के सोच्नुहुन्छ? उहाँको मनमा मलाई छुटाएर आफूले जागिर खान खोजेकी रहेछ भन्ने लाग्यो भने उहाँले मलाई नराम्रो सोच्नुहुन्छ। अनि अर्को कुरा, अब म बिहे गरेर जाने भएपछि यहाँ जागिर खाएर बस्न मिल्छ कि मिल्दैन, घर परिवारसँग सल्लाह पनि त लिनु पर्यो। अब मेरो लागि पहिलो प्राथमिकता भनेको जागिरभन्दा पनि परिवार हो। हिजो जसरी परिवार बिग्रियो, अब फेरि त्यही गल्ती गर्ने छुट छैन मलाई।
हेलो,
सन्चै छौ?
को बोल्नुभएको?
कुनै बेला ओल्लो कोठा र पल्लो कोठामा तिमीसँग रातभरि कुरा नगरिकन निन्द्रा लाग्दैन भन्थ्यो। अहिले त आवाज पनि चिन्न छोड्यो है।
कहाँबाट पायो मेरो नम्बर?
स्कुलको रजिस्टरमा रहेछ, त्यहीँबाट लिएकी।
अनि किन लेखी त? मलाई फोन गर्न किन मन लाग्यो?
झट्ट हाजिरी कपी हेर्दा नाम र फोन नम्बरमा आँखा गयो। त्यो नम्बर दिमागमा यसरी छापियो कि बिर्सन खोजेर पनि बिर्सन सकिनँ। अनि तिमीलाई एउटा कुरा भन्न मन लाग्यो, त्यसैले फोन गरेकी।
के कुरा?
मैले जागिर छोडिदिएँ। तिमी जस्तोलाई निकालेर जागिर खाने दिन आएको छैन मेरो। हुन त तिमीलाई स्कुलबाट फोन आउँछ होला, पढाउन आउनुहोस् भनेर। त्यतिखेर तिम्रो मनमा उसले माया गरेर छोडिदिन्छ भन्ने लाग्थ्यो होला। त्यही भ्रम नपरोस् भनेर तिमीलाई फोन गरेकी हो। मैले तिम्रो माया लागेर छोडेकी होइन, बिचरा ठानेर दया लागेर छोडेकी हो। अब गरी खाऊ।
बाई।
हेलो, घर पुग्नुभयो?
अँ, केही बेर अघि आइपुग्यौँ।
राम्रो भएछ। साँच्ची तपाईँलाई एउटा कुरा सुनाउनु थियो।
हो र? मैले पनि तपाईँलाई एउटा कुरा सोध्नु थियो।
उसो भए सोध्नु न त।
होइन, पहिला तपाईँ भन्नु न, के भन्न खोज्नु भएको थियो?
स्कुलमा आएको नयाँ मिस थियो नि, उसले पनि जागिर छोडिछे। अब मलाई बोलाउँछन् होला है?
तपाईँलाई कसरी थाहा भयो यो कुरा?
मलाई भर्खरै कृष्ण सरले फोन गरेर भन्नुभएको।
तपाईँलाई बोलाएनन् भने तपाईँको चित्त दुख्छ होला है?
चित्त त दुखिहाल्छ नि, अब भन्दा भन्दै अर्को जागिर पाइँदैन। तर मलाई लाग्छ अर्को मान्छे खोज्नुभन्दा मलाई नै बोलाउँछन्। तर म त्यसै जान्न, मसँग माफी माग्न लाउँछु अनि मात्रै जान्छु।
अँ, त्यसै गर्नु।
अनि तपाईँले मसँग सोध्न चाहेको कुरा के थियो भन्नु त?
मैले पनि यही कुरा गर्न खोजेकी थिएँ। अब जागिर पाउनुभयो भने ससुरालीमा बसेर जागिर गर्नुहुन्छ कि नाइ भनेर सोध्न मन लागेको थियो। तर तपाईँले पहिले नै आफ्नो मनको कुरा भनेर मैले सोध्नुपर्ने प्रश्नको कुनै अर्थ रहेन।
दिदी, खाजा खान आउनु।
हस्, सुन्नु न, हाम्रो यहाँ खाजा खाने बेला भयो। अहिले एकछिनमा कुरा गरौँला है। अनि तपाईँले खाजा खानुभयो?
अँ, मैले त खाइसकेँ। आमाहरू घट्ट जानुभएको छ, म त घरमा दाउरा चिर्दै थिएँ। हुन्छ, तपाईँ खाजा खानु न त, राख्छु अहिले।
हुन्छ। मनोज सरलाई साँचो कुरा कसरी भनौँ? उहाँलाई पढाउने इच्छा रहेछ। मैले गएर पढाएँ भने त मेरो जागिर तैँले खोसिस् भनेर उल्टो मसँग झगडा गर्नुहुन्छ होला। भइगयो, बरु म जागिरै खान्न।
सिर्जनाको मन बुझ्दा उसलाई स्कुलमा जान मन छ, तर बिहे भएर गएपछि पढाउन पाउँदिन कि भन्ने डर छ ऊभित्र। यसबारेमा मैले मनोज बाबुसँगै कुरा गर्नुपर्छ।
हजुर बुवा, नमस्कार।
ए नमस्ते बाबु, सुत्नुभएको त थिएन नि?
छैन, भन्नु न।
तपाईँसँग एउटा सल्लाह गर्न मन लाएर। खासमा सिर्जनालाई पहिल्यैदेखि पढाउने मन भएको भएर क्याम्पस पढ्दा पनि उसले आफूले पढाउने विषय लिएर पढी। अहिले उसैले छोडेको ठाउँबाट पढाउन आउनु पर्यो भनेर बोलाएका छन्। तर सिर्जनाले पढाउन मन गरेकै छैन। बिहे गरेर गएपछि ऊ आएर पढाउन अप्ठ्यारो हुन्छ भनेर दोमन गरेकी छे। फेरि मनोज सरले छोडेको ठाउँमा म गएर पढाउँदा उहाँले नराम्रो सोच्नु होला कि भनेर डराएकी छे। अब तपाईँ भन्नु त, भएको जागिर नखाएर हुन्छ त? तपाईँले पढाए पनि उसले पढाए पनि एउटै त हो नि, होइन र?
हो र? मलाई त सिर्जना मिसले यसबारेमा केही पनि भन्नु भएन। मैले किन नराम्रो मान्नु? म त मलाई नै बोलाउँछन् भनेर पर्खेर बसेको थिएँ। सिर्जना मिसलाई बोलाएको भए जान भन्नु।
मैले त जा भनेको हुँ, उसले मानिन। तपाईँ आफैले जा भनिदिनु न एकपल्ट।
हुन्छ बुवा, म भन्छु।
ल त बाबु, अहिले मैले फोन राखेँ।
हस्।
हेलो,
अघि तपाईँले मसँग किन कुरा लुकाउनु भयो?
के कुरा लुकाएर मैले
स्कुलबाट तपाईँलाई बोलाएको रहेछन्, अनि तपाईँले मसँग किन केही भन्नु भएन?
त्यही भन्न मन लागेर फोन गरेकी थिएँ, तर तपाईँ आफैले पढाउन मन गरेको सुनेपछि मलाई भन्नै मन लागेन। तपाईँलाई नराम्रो लाग्छ होला जस्तो लाग्यो, त्यसैले।
अनि तपाईँले सिधै मनोज सरलाई बोलाएर दिनु भन्नु भएन?
किन नभन्नु भने नि। खासमा व्यवस्थापन समितिको अध्यक्ष मलाई भेट्नको लागि हाम्रै घरमा आउनु भएको रहेछ। उहाँले मलाई स्कुल आएर पढाउनु भन्नुभयो।
अनि तपाईँले के भन्नुभयो?
मैले त मनोज सरलाई अन्याय भएको छ, उहाँलाई नै बोलाउनु भनेको मान्नु भएन। बाहिरको मान्छे लिएर आउँदा विरोध धेरै हुन्छ, मन भए तिमी नै आऊ, नत्र नयाँ प्रक्रियाबाट अगाडि बढ्छौँ भनेपछि मैले त केही बोल्नै सकिनँ। तर यो सब कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
भर्खरै बुवासँग कुरा भएको थियो। अनि अब के गर्नुहुन्छ त?
पढाउन त मन छ, के गरौँ भन्नु त?
खै म त के भन्नु, त्यो त तपाईँको इच्छा हो। तर मलाई त्यसरी अपमानित गरेर निकालेको ठाउँमा तपाईँ पनि नजानु भन्छु म। तपाईँ त्यहाँ जानु भनेको तपाईँले पनि मेरो अपमान गर्नु हो। त्यसैले त्यस्ता जागिर त अन्त पनि पाइन्छ।
हुन्छ, मैले पनि त्यही सोचेर आउँदिनँ भनिदिएँ। तपाईँ ढुक्क हुनु, म तपाईँको मन दुखाएर केही गर्दिनँ।
हुन्छ, अहिले राखेँ।
पुण्य दाई, पुण्य दाई, घरमा कोही हुनुहुन्न क्या हो? सिर्जना? ए सिर्जना पो रहेछौ। खोइ त पुण्य दाई?
बस्नु न। केही बेर भयो बुवा र गङ्गे भाइ भएर बजार जानुभएको।
लौ कति छिटो, झन् म पनि जाउँला भनेर आएको।
हिजो तपाईँले आउँदिनँ भनेपछि बुवाले भाइलाई लिएर जानुभयो, अनि तपाईँ आउँदिनँ भनेको मान्छे कसरी आउन मन गर्नुभयो त?
मलाई त कहाँ आउनु मन थियो र, बसन्त भान्जाले तपाईँ जानै पर्छ, सिर्जनाको जीवनमा बल्ल खुसी आउँदैछ, हिजो गरेको पाप पखाल्न भए पनि तपाईँले सहयोग गर्नुपर्छ भन्नुभयो। पाप त मैले केही गरे जस्तो लाग्दैन, तर भान्जाले नै भनेपछि मैले केही नसोची आएँ।
साँच्चै बसन्तलाई कस्तो छ?
भान्जाको हाल एकदम बेहाल छ सिर्जना। हिजो भान्जाले सुन्लान् भनेर मैले एउटा कुरा तिमीलाई भनेकै थिइनँ। केशरी मर्न जान्छु भनेर चिठी लेखेर कता गइन् केही हत्तोपत्तो छैन। आज 3-4 दिन भइसक्यो, कहाँ गएकी हुन्, बाँचेकी छिन् कि मरेकी छिन्, न सास भेटेको छ न लास।
कस्तो डरलाग्दो कुरा सुनाउनु भएको अङ्कल, मेरो त हाँग नै सिरिङ्ग भयो। अनि यो सब हुँदा पनि बसन्त किन यहाँ आएर बस्नु भएको त?
त्यही त कुरा छ, बसन्त भान्जालाई यो सब केही थाहा छैन। केशरी हिँड्नुभन्दा एक दिन अगाडि बसन्त र केशरीको झगडा भएको थियो अरे। त्यो रात केशरीले पनि अबदेखि मेरो माइती कहिले नआइज, आइस भने मेरो लास देख्नेछस् भनेर धम्क्याएर पठाइन् अरे। त्यसपछि भोलिपल्ट बसन्त भान्जा बिरामी हुनुभएछ, उता जान सक्नु भएन। त्यही बेलुका हो कि बिहान कतिखेर केशरीले घर छोडेर हिँडिछन्। यस्तो खबर सुनेर बिरामी मान्छे झन् आत्तिनुहुन्छ। यदि केशरी साँच्ची नै मरेको भए बसन्त भान्जा कि बौलाउनुहुन्छ कि मर्नुहुन्छ भनेर तुरुन्त दिदी भिनाजुले फकाएर यता पठाउनु भएको हो।
हे भगवान्, कस्तो अशुभ कुरा सुन्नु परेको मैले। केशरीले किन त्यस्तो गरे कि? के कुरामा झगडा भएछ र उनीहरूको त्यसरी मर्नै जानुपर्ने?
हाम्री दिदीले बसन्तसँग सुषमाको बिहे गराएर भए पनि सन्तान चाहिन्छ भनेर सुषमालाई घरमै ल्याएर राख्नुभएको छ। त्यो राक्षसनी सुषमाले पनि भिनाजुसँग बिहे गर्न पाउने लोभमा केशरीसँग न्यु खोजिछ। त्यसपछि केशरीलाई के लाग्यो कुन्नी, मेरो कारण बसन्त निसन्तान हुनुभन्दा बरु म मर्छु। म बाँचन्जेल बसन्तले अर्को बिहे गर्दैन, त्यसैले म उसको बाटोबाट पन्छिन्छु भनेर लेखेको चिठी थियो अरे।
अनि बसन्त मान्नुहुन्छ त सुषमासँग बिहे गर्न?
कहाँ मान्नु, यही कुरामा त आमासँग झगडा गरेर केशरीसँग बस्न जानुभएको। केशरीको चाहना त बसन्त र सिर्जना एक हुन् भन्ने थियो, तर तिमीले नमानेपछि हाम्रो दिदीले पनि तैँले मेरो छोरो खोसिस् भनेर आरोप लगाएपछि बिचरा केशरीले त के गरून्? केही उपाय नलागेर मर्न गएकी होलिन्। मैले त तिमीलाई त्यो मनोजीसँग बिहे गर्न हतार नगर भनेको तिमीले मानेनौ। कमसेकम अस्ति केशरी लिन आउँदा तिमी गएको भए केशरी मर्न जाँदैन थिइन्। तिमी, बसन्त र केशरी खुसी हुन्थ्यौ।
भयो अङ्कल, अब यस्तो कुरा ननिकाल्नु, बेकारमा मलाई पीडा हुन्छ।
आज अन्तिमचोटि भने, अब म यसरी कहिल्यै कुरा गर्दिनँ र म तिम्रो र मनोज सरको बिहेमा सहयोग गर्न पनि आउँछु। आँखामा आँसु त पक्कै आउँछन्, तर खुसी खुसी बिदाई गर्छु। अहिले म सामान किन्न बजार जान्छु, पुण्य दाईलाई उतै भेट्छु।
हस्।
मैले त तिमीलाई त्यो मनोजीसँग बिहे गर्न हतार नगर भनेको तिमीले मानेनौ। कमसेकम अस्ति केशरी लिन आउँदा तिमी गएको भए केशरी मर्न जाँदैन थिइन्। तिमी, बसन्त र केशरी खुसी हुन्थ्यौ।
भगवान्सँग के वर माग्यो?
तपाईँ आफै मेरो भगवान हुनुहुन्छ भन्ने के मागौँ म?
उसो भए मसँग मै माग न।
तपाईँ मेरै त हुनुहुन्छ, फेरि किन मागौँ? बरु भन्नु न, तपाईँले चाहिँ के माग्नुभयो?
तिमीले माया गरेर मनमा राखेको मान्छे सधैँ तिमीसँगै होस्। तिमी उसँग कहिले पनि छुट्नु नपरोस्।
तपाईँले मलाई दिएको आशीर्वाद पुरा भएन वसन्त। मैले माया गरेर मनमा राखेको मान्छे त तपाईँ हो, तर तपाईँसँगै छुट्टिनु पर्यो। अब त हामी जोडिने पुल पनि कुनै छैन। यदि कुनै पुल बाँकी थिए भने पनि मैले नै त्यो पुलसम्म जाने बाटो रोजिनँ। मैले अर्कै बाटो हिँड्ने निर्णय गरेँ। मलाई पाप त लाग्छ होला, मनमा तपाईँलाई राखेर सिन्दुर अरू कसैको नामको लगाउँदैछु। के गर्नु त, मसँग अरू उपाय पनि थिएन।
सिर्जना, तिमी कतिखेर आयो?
केही बेर भयो, तपाईँ सुत्नु भएको देखेर उठाउनै मन लागेन। अहिले कस्तो छ तपाईँलाई? भयो भयो, नउठ्नु।
केही हुँदैन, एकछिन उठेर बस्छु। हिजोसम्म शरीर दुखेर निकै गाह्रो भएको थियो, आज थोरै आराम भएको छ।
साँच्चै तिमीले बिहे आँटेको कुरा सुनेर म निकै खुसी भएको छु। तिमीलाई धेरै शुभकामना छ।
तर म खुसी छैन बसन्त। यो बिहे मेरो सम्झौता हो।
के भयो? मैले झन् तिम्रो बिहे हुन लागेको रहेछ भनेर शुभकामना दिएँ, तिमी चुप भयो।
त्यसो होइन, मैले तपाईँको बारेमा सोच्दै थिएँ। मैले त बिहे आँटेँ, तर तपाईँको जिन्दगी के भयो? मसँग छुट्टिएपछि खुसीको बार आउँछ भन्नुभएको थियो, खै कहाँ आयो खुसीको बार? न तपाईँ खुसी हुनुहुन्छ न केशरी। के भएको छ तपाईँहरूलाई?
हामीलाई तिम्रो आँसुको श्राप लाग्यो सिर्जना।
धत, त्यस्तो नभन्नु। मैले सधैँ तपाईँको भलो चिताएकी छु। भगवान्सँग आफ्नो लागि भन्दा पनि पहिला तपाईँको लागि खुसी माग्छु। एकछिन है, स्कुलबाट अध्यक्षको फोन आयो। सर नमस्कार।
नमस्कार नानी। खोइ त तिमीले कति बेला खबर गरौली भनेर कुरेर बसिरहेको छु, तिमीले खबरै गरिनौ।
सरी सर, मैले त साँच्चीकै खबर गर्न बिर्सेछु।
ठिकै छ, कहिलेकाहीँ बिर्सिन्छ। अनि आउँछौ होइन त पढाउन?
म त आउँदिनँ होला सर, मेरो बिहे हुन लागेको छ, उता घर परिवारसँगै बस्नुपर्छ। मैले यता पढाउन थालेँ भने फेरि मेरो घर बिग्रिन्छ, त्यसैले म नआउने भएँ।
कस्तो कुरा गरेको, यस्तो पढे लेखेको मान्छेले घर कुर्नुपर्छ भनेर जागिर छोड्ने?
जति पढे लेखेर जान्ने हो भने पनि घर परिवार बिनाको कोही हुँदैन। घर परिवारको मतलबै नगरी खाएको जागिरको के महत्त्व? मेरो लागि पहिलो प्राथमिकता भनेको मेरो परिवार हो। तपाईँले मेरो लागि भनेर यस्तो अवसर दिन खोज्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु। गाह्रो नमान्नुहोला, अहिलेलाई मेरो निर्णय यही हो सर।
ठिकै छ, तिम्रो इच्छा हो सब। र पनि एकचोटि सोच, बेलुकासम्म समय छ तिमीसँग। ल अहिले मैले राखिदिएँ।
के कुरा हो?
स्कुलको राजनीति म बुझ्नै सक्दिनँ। मैले छाडेपछि मनोज सर आउनुभयो, अनि उहाँले पढाएको विद्यार्थीले बुझेनन् भनेर जबरजस्ती उहाँलाई निकालेर आफ्नो मान्छेलाई लिएर आए। अहिले उसले पनि छाडेछ, अनि मलाई आएर पढाइदेऊ भनेर व्यवस्थापन समितिको अध्यक्षले भन्नुभएको।
अनि के भयो त? गएर पढाउ न। तिमीलाई थाहा छ अहिलेको समयमा जागिर पाउन कति गाह्रो छ। यहाँ त जागिरले तिमीलाई खोज्दै आएको छ।
थाहा छ मलाई, तर मनोज सरले के सोच्नुहुन्छ उहाँको ठाउँमा म गएर पढाउँदा? मलाई निकालेर आफू गयो भन्ने लाग्दैन त? फेरि म बिहे गरेर जान लागि मान्छेलाई यहाँ जागिर खाएर बसेर नि के काम, पछि छोडिहाल्नुपर्छ।
कस्तो कुरा गरे कि? किन छोड्नु? मान्छेहरू जागिरको लागि कति टाढा टाढासम्म पुग्छन्, तिमी यहाँ बसेर पढाउन के को अप्ठ्यारो? यसमा मनोजले किन नराम्रो मान्नु? आखिर जसले भए पनि एकजनाले त काम गर्न पायो नि।
भए छोडिदिनु, भोलि फेरि यही कुराले घर परिवारसँग सम्बन्ध नराम्रो भयो भने मेरो घर फेरि बिग्रिन्छ। त्यसैले धेरै सोचेर भनेकी हो।
ठिकै छ, त्यो त तिम्रो इच्छा। अब म को हुँ र तिमीलाई सम्झाउने? तिमीले अब मनोजले भनेको मान्नुपर्छ। तर म सधैँ तिम्रो भलो चाहन्छु। तिमी आफ्नै खुट्टामा उभियौ, आफ्नै क्षमताले कमाउने आधार बनायौ भने तिमीलाई कसैले हेप्दैनन्। कसैले हेपिहाले पनि तिमी जबरजस्ती सहेर बस्नु पर्दैन। आत्मनिर्भर हुनु भनेको तिमीभित्र हिम्मत बढ्नु हो। तिम्रो आफ्नै कमाइ हुनु भनेको तिमी धेरै कुरामा सुरक्षित हुनु हो। यसमा त परिवारले झनै सहयोग गर्नुपर्ने हो। नछोड सिर्जना, जागिर गर।
हुन्छ, म विचार गर्छु। अहिले म जान्छु है, भोलि फुलमाला छ, तयारी गर्नु छ।
बोलाउँदिनौ मलाई आफ्नो खुसीमा?
सक्नुहुन्छ आएर हेर्न?
मुटुमा गाँठो पर्छ, अहिलेदेखि परिसक्यो, भोलि त झनै गाह्रो हुन्छ।
त्यही भएर बोलाउँदिनँ। तपाईँ हुनुभयो भने म पनि सक्दिनँ आफूलाई सम्हाल्न।
पिर नगर, बिस्तारै सबै ठिक हुन्छ।
आशा त्यही छ। तपाईँ आफ्नो ख्याल राख्नु है। अब भेट्न आउन म आफैलाई अप्ठ्यारो लाग्छ, भेट्नु राम्रो पनि हुँदैन। यसैलाई हाम्रो अन्तिम भेट सम्झिनु है।
तिमी धेरै खुसी हुनु सिर्जना। यो जुनीमा मैले तिमीलाई धेरै रुवाएँ। अर्को जुनीमा भेट भइएछ भने यो जुनीको बदला तिमीले लिनु।
होइन, अर्को जुनीमा बदला हुँदैन, अर्को जुनीमा त प्रेम मात्र हुन्छ। तपाईँ मेरै भएर जन्मिनुपर्छ, कसैले कसैलाई धोका दिन पाइँदैन। भनिदिनु केशरीलाई, यो जुनी तेरो भए अर्को जुनी सिर्जनाको हुन्छु भनेर।
तिमी यहाँ किन आएकी?
ठुलो बा र ठुली आमाले तपाईँको हेरचाह गर्न पठाउनु भएको।
पर्दैन मेरो हेरचाह गर्न, तिमी गइहाल यहाँबाट।
किन रिसाउनुहुन्छ मसँग? मेरो केटाकेटी बुद्धि। उहाँहरूले मलाई लोभ देखाउनु भयो, म लोभिएँ। गल्ती भयो, माफ गरिदिनु। म तपाईँसँग बिहे गर्नु भनेर भन्न आएकी होइन। मेरो बुद्धि फेरिसक्यो। के भयो, गाह्रो भयो? पानी खानुहुन्छ, ल्याइदिउँ?
त्यहाँ अम्खरोमा होला, हेर त।
छि, यसमा त साङ्लो परेको रहेछ। पख्नु है, म अर्को ल्याइदिन्छु।
मलाई त्यसरी अपमानित गरेर निकालेको ठाउँमा तपाईँ पनि नजानु भन्छु म। तपाईँ त्यहाँ जानु भनेको तपाईँले पनि मेरो अपमान गर्नु हो। त्यसैले त्यस्ता जागिर त अन्त पनि पाइन्छ।
आत्मनिर्भर हुनु भनेको तिमीभित्र हिम्मत बढ्नु हो। तिम्रो आफ्नै कमाइ हुनु भनेको तिमी धेरै कुरामा सुरक्षित हुनु हो। यसमा त परिवारले झनै सहयोग गर्नुपर्ने हो। नछोड सिर्जना, जागिर गर।
ला, मैले मोबाइल त्यही छोडेर आएछु।
शीतल हुन्छ भनेर ग्लुकोज पानी बनाएर ल्याएकी।
के भएको यो? झन् पानी खाएपछि कस्तो घुमाएको।
भिनाजु, गाह्रो भएको भए एकछिन आराम गर्नु। भिनाजु, भिनाजु, भिनाजु। अब मलाई कसले रोक्छ तपाईँको श्रीमती हुन?